Good morning guys, welcome back to my new vlog. र आज हामी फेरि अब कहाँ कहाँ जाँदैछ भनौँ न, अब त्यो चाहिँ तपाईँहरूलाई भरे भन्ने छु हो। र अब आज चाहिँ को को छ भन्दाखेरि चाहिँ म र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ भाइ छ हो। र अब अहिले चाहिँ पुरा पानीहरू पर्नु थालिसकेको छ। र अब हामी चाहिँ अब तरै भए पनि अब पानी सानी नभने भए पनि हामी चाहिँ अब जाँदैछु। र अब सबैजनाले चाहिँ अब त्यही हो त भइसकेको छ। अब आजको दिन चाहिँ अब भ्यूहरू देखाउने छु र हामी र अहिले भने चाहिँ साथी हो तपाईँहरूले अब देख्न सक्नुहुनेछ हामी चाहिँ सुदुङ आइपुगिसकेको छ। र साथी हो तपाईँहरूले देख्न सक्नुहुनेछ अब श्रीबुदमको भ्यू चाहिँ यस्तो छ, अब दामी भएको छ। र साथी हो म र भाइ चाहिँ अब यहाँनिर श्रीबुदम तल्लो गुम्पा आएको छु अब दर्शन गर्नुको लागि। र म तपाईँहरूलाई यहाँको अब केही भ्यूहरू पनि देखाउने छु, भित्र के कस्तो छ भनेर। सबैजनाले यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ अब तल्लो गुम्पा हो यो चाहिँ हो। हजुर, फुन्चोक छुलुङ मोनास्ट्री भनिन्छ अब यहाँनिर चाहिँ। र तपाईँहरूले फेरि देख्न सक्नुहुनेछ अब यहाँनिर चाहिँ अब यसरी गरेर चाहिँ अब भगवान्हरूको चाहिँ अब जुन चाहिँ अब सानसानो मूर्तिहरू चाहिँ यसरी अब के भन्नु अब यता माने कि अब जे भए पनि भन्छ अब हो। अब यस्तो गरेर चाहिँ अब उनीहरूको भित्र चाहिँ अब यसरी राखिने गर्दो रहेछ। र अब म पनि घुमाउनु जाँदैछु है त। अब हेरौँ यहाँनिर पूजा गरेर गुम्पामै बसेर चाहिँ अब मानेहरू गर्ने गर्दो रहेछ अब दिनै भनौँ न।
छिमी बनाउनुपर्छ, दाउरा खोज्नुपर्छ, आगो पानी छिमी बनाउनुपर्छ।
छिमीहरू पनि बनाउनुपर्छ?
भन्नुपर्छ।
हजुर, के के गर्नुपर्छ?
छिमी बनाउनुपर्छ, आगो फुक्नुपर्छ, बाली तताएर कुमुर सफा गरेर फेरि बनाएर बाली चाहिँ आगो घरको बेला कोही बेला आउँछ।
ए हजुर, त्यस्तोहरू पनि बनाउनु पऱ्यो है। यो देखाउनुको लागि चाहिँ हामी जाँदैछु हो। र यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ अब यस्तो खोप्ने अब दाजु चाहिँ उयो हुनुहुँदो रहेछ। र साथी हो अब यति भन्दै तपाईँहरू सबैजनालाई टाटा बाई बाई। र लास्टमा चाहिँ अब लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त। Bye bye.